प्युठान जिल्लामा घट्यो डरलाग्दो घटना। एक सिङ्गो गाउँ नै मिलेर दुई युवाको गरेका छन् हत्या। आफ्नो दिदीको घरमा गोठ बनाइदिन जान्छु भनेर निस्केका दुई युवालाई विभत्स तरिकाले हत्या गरेका छन् सिङ्गो गाउँ नै मिलेर। आदरणीय दर्शकबिनहरू, यो सबै जान्नका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरी हामीसँग जोडिदिन पनि नभुल्नुहोला र यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरी आम दाजुभाइ तथा दिदीबहिनीमाझ पुर्याइदिन पनि 2 मिनेट कष्ट गरिदिनुहोला, ताकि मृत्युको त्यस्तो घटना फेरि आगामी दिनहरूमा पनि नघटुन् भनेर यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरी आम दाजुभाइ तथा दिदीबहिनीमाझ पुर्याइदिन पनि कष्ट गरिदिनुहोला। आदरणीय दर्शकबिनहरू, प्युठान जिल्लाको प्युठान नगरपालिका वडा नम्बर 10 को नेपाने भन्ने ठाउँमा दुई युवालाई विभत्स तरिकाले हत्या गरेका छन्।
आज हामी त्यो ठाउँमा जाँदाखेरिमा हामीलाई नि मार्छन् भोलि, अनि मेरो छोरा छोरी लोग्ने सम्पूर्ण मार्छन्।
बनाएकै थिए पहिले पनि।
त्यो पहिला पनि हतियार ल्याएर घरमा आइमै केटाकेटी भएर झोलामा हतियार ल्याएर पनि आएका हुन्। हामीले छोराछोरी लडाइँ गरे भयो, हाम्रै छोराछोरी गल्ती पो छ कि भन्न हामीले त्यसमा उनले गुखायो भने हामीले गुखान्न भनेर हामी यो समाधान भयौँ। आज आएर दुईजनाको लास पोर्नु भने एउटा कुखुरा चल्लो मार्न त कति गाह्रो हुन्छ भने तिनले दुईजना मान्छेलाई कसरी मारे, त्यस्तो सिङ्गी बाघ जस्ता मान्छेलाई चारजोर बन्चराले हानेर अय नहुने मान्छेलाई कसरी मारेका छन् त्यो त पत्ता नलागिकन हामीले छोड्ने बेला छैन।
लास भन्दा तिनले त मार्ने भनेर कति गरे हुन्। पहिला पनि खुकुरी उसमा राखेर आएकै हुन्, आइमै केटाकेटीसम्म उदिनुङ्गासम्म लखर्दै आएर पहिला पनि लखर्दै आएका हुन्।
आज बाटोसम्म लहर्दै आए हुन् तिनीहरूले।
त्यो बाबुलाई हानेर लास पारेर अनि त्यहाँबाट उनीहरू उदिनुङ्गाबाट बाबुहरू बाँचेर आएर फेरि पछि पनि यिनी दुईवटा केटालाई मार्ने योजना रहेछ, तिनले गरेकै हुन्। त्यहाँका आइमै पनि त्यस्तै छन्। हाम्रा पुन्युको मेलामा राम सकिएपछि तिहार सकिएपछि यिनीहरूले गोदामा आइमैहरूले हतियार हालेर आएर हामी यिनी केटी यिनका छोरा बचाउनलाई हामी सब रातभरि छोराका अगाडि अगाडि छोराहरू पछि पछि हामी हिँडेर हामीले छोरा बचाएका हौँ।
तिहार सकेपछि पूर्णिमा यिनी भैली खेल्न घरमा हतियार ल्याएर घरमा लडाइँ गर्न आए नि। छोराको पछि पछि लाएर हामीले छोरा बचायौँ। आखिर उनका छोरा पनि बचे, हाम्रा छोरा पनि बचे होइन।
कैयौँ साल अगाडि यिनका योजना थिए, योजना सहित मारे हुन्।
हामीले एउटै सोच्यौँ तर
भनेपछि यो घटना जुन घट्यो र यति बेला तपाईँहरूको गाउँको दुईजना युवा, एकजनाको मृत्यु नै भएको छ र अर्को एकजना सिकिस्त घाइते हुनुहुन्छ जसको
युवा मृत्यु चाहिँ भयो, अर्को सिकिस्त घाइते छ, उसको पनि
उहाँको पनि स्थिति छैन
उपचार भइरहेको छ।
स्थिति छैन।
यो घटना घट्नुमा दुई गाउँ बिचको पहिलेको दुश्मनी एउटा झगडा हो भन्ने हो।
पहिलेको दुश्मन थियो
थियो यिनी केटी
मार्छु भनेर यिनीहरूलाई रोक्सी रातभरि रोक्सी खुवाउने अनि यिनी तिनजना केटालाई मार्ने भनेर यिनीहरूको पलान थियो पहिलादेखि।
यिनलाई मार्ने भने ग्यारेन्टी चाहिँ उनले तोकिरहेका थिए, उनले योजना गरिरहेका रहेछन्।
नभए पनि अहिले 3 वर्षको बिचमा मारेरै छोडे यिनीहरूलाई।
हाम्रा छोराहरूलाई थाहा भएन, उनले अब बोले होइन, बोलीमा हामी अब हाम्रो गाउँठाउँको दाजुभाइ हामी एउटै हौँ भनेर उनी त्यो पछि लाग्दाखेरि आज दुईजनाको जिउ गयो।
जसलाई मार्छु भनेको थिए नि उनीहरूलाई मारेरै छोडे।
हामीले त्यस्तो देख्न पर्यो, रुन पर्यो। आखिर त्यो ठाउँको मान्छे किन बोलेन? हामी यति थकिँदाखेरि त्यो ठाउँको मान्छे किन बोल्दैन? तर त्यही ठाउँको मान्छेले मारेको छ, त्यही भएर तिनीहरू बोलेका छैन। न युवा लोग्ने मान्छे बोल्छन्, न आइमी बोल्छन्, न केटाकेटी बोल्छ, कोही बोलेको छैन। किन बोलेको छैन त? हामीलाई यति झङ्कार पारेर रोएको छ भने तिनीलाई पनि त मन त दुख्या होला नि।
भनेपछि यति बेला घटना घटिसके पश्चात त्यो गाउँका मान्छे कोही पनि नबोल्नु, तपाईँहरूलाई केही पनि जवाफ नदिनु, यी सबैको कारणले चाहिँ तपाईँहरू त्यो गाउँको सबै मान्छेप्रति शङ्का हो।
कोही पनि बोलेको छैन, बोलेको छैनन्। हामी यही हो ताल, हामी यही हो ताल, हामी रोएका छौँ।
शङ्का हो, शङ्का हो।
शङ्का हो हामीलाई,
तिनले मारेकै हो, त्यही गाउँले मारेको, त्यही छिमेकले मारेको।
त्यही गाउँले मारेछ।
हामी यति कडा छैनौँ, हामी त्यहाँ यति उफ्रिया छैनौँ हिजोका दिनमा। त्यहाँका मान्छेले एक शब्द एबा कोही आँटो ल्याएर मारेर फालिदिए कि या जानी अब योजना हाम्रो यस्तो भन्नुहुन्छ।
फाल्दा पो हुन् कि
हेर्नुहोस्, तपुर जस्तै हामीलाई बाहिरबाट ल्याएर पो लास सुताइदिए कि यत्न तपुरले कसरी हामीलाई यसरी गाली गर्नुहुन्छ, तपुरले यसरी गाली गर्न मिल्दैन भनेर सम्म पनि तिनीहरूको अलिकति मनमा हुन्थ्यो भने त भन्दै भनेको छैन नि एक शब्द गर्छ।
आवाज मुखबाट आउँदै आएको छैन, तिनीहरू बोल्दै बोल्दैनन् तिनीहरू। हामी उफ्रिया उफ्रिया छौँ नि।
हामी महिला एक नास उफ्रिया छौँ त्यहाँ, हाम्रा बाधा पनि भयो, हामी रोका पनि छौँ, उफ्रिया पनि छौँ।
हामीले आज यो गरेको कुरो यस्तै मैले हामीले हिजो यो कुरो गरेका छौँ।
अब यस्तो त हामीले त अब अनेक ठाउँमा देखेका थियौँ, सुनेका थियौँ, देखेका थिएनौँ, तर देख्यौँ प्रत्यक्ष हाम्रा छोरालाई मारे।
यो सुनेका थियौँ। अब यो प्रत्यक्ष हाम्रै छोरामा मर्यो जाँदाखेरि हामीलाई कस्तो भएको छ भने त हाम्रो मलाई थाहा छ, तर यो हतियार पत्ता नलागेसम्म हामीले लास उठाउने कुरो छैन।
त्यस्तो सोझो छोरो आजसम्म त्यो बालखाले कसैलाई पिरिया थिएन, कसैलाई केही गरेका थिएन, कसैलाई पिरिया थिएन, कसैलाई केही गरेका थिएन।
यो कुरो गर्नु,
घर बस्ने खाने गरिरहेका मान्छे हो। त्यस्तो सोझो छोरालाई त्यतना ढालिन्थ्यो अरे। अहिले बोलेन हाम्रो छोरा पनि त सुरक्षित भएन नि सर। भोलि त्यो केटालाई मार्नु र हाम्रो छोरा मार्नु त एउटै हो। भोलि त हाम्रो छोरा पनि देश परदेश हिँड्छन्, त्यो बाटो हिँड्छन्, सयचोटि हुँदा उहाँ गर्न पर्छ।
त्यो बाटो हिँड्न पर्छ हाम्रो छोरा पनि।
हेर्नु अहिले त्यो केटालाई मारेर त्यसरी पल्टाइदियो भने भोलि हाम्रो छोरा माराउन न हामी मराउन भन्ने त त्यहाँ त छँदै छैन। हेर्नुहोस्, हाम्रो जिउ सुरक्षित छैन, हाम्रो छिमेकी हाम्रो ढिकामुनिका मान्छेले त्यस्तो गर्यो भने भोलि हाम्रो छोरा पनि छन्, हाम्रा नाति होला, त्यो बाटो हिँड्लन्। हामीले कसरी बाँच्ने, हामी कसरी छोरा स्याहार्ने? अहिले त्यो लास स्याहार्दा बित्तिकै यसको न्याय भएन
हामीलाई यो त हुनैपर्छ, हामीलाई यो न्याय त पाउनै पर्छ। हामीले यो न्याय नपाए।
आएसम्म हामीले छोड्नेवाला छैनौँ।
भोलि आएर हाम्रा छोरा पनि छैनन् सुरक्षित। त्यो ठाउँको मान्छे हत्यारा होछन्, त्यो ठाउँका मान्छेले मारे मारे हेर्नुहोस्, मारे मारे नपारिदिनु होला।
घर घर आएर कत्रो लीला गरे हुन्, मारे मारे नगरिदिनु होला।
भोलि आएर हामीले न्याय पाऊँ।
सबभन्दा हामीले न्याय पाउनु पर्छ सर।
मान्छे मरेर गए पनि गयो, त्यस्तो ज्यान त गयो गयो, तर हामीले सबभन्दा पहिला न्याय पाउन पर्यो कि।
हामीले न्याय नपाएसम्म हामीले त्यो बाटो हामी कसरी हिँड्ने हो, कसरी हाम्रा छोरा हिँड्ने हो, कसरी भोलि हाम्रा नानातिर हिँड्ने हो, हाम्रो त उद्धार गर्नै पर्छ सर।
हजुर, जस्तो अहिले घटना घटिसके पश्चात तपाईँहरूले दबाब सिर्जना त गरिराख्नु भएको छ, तपाईँहरूले त्यहाँनिर गरिराख्नु भएको तपाईँहरू
गरिरहेछौँ हामीले, गरेछौँ भने हामीले हिजो गएर बगै त हामीले लोट्या भनेर गएको थियौँ, तर त्यो घाउ चोट देख्ने बित्तिकै हामीले आन्दोलन उठा उठै छौँ, करा करै छौँ।
घाउचोट भन्नाले के देख्नुभयो तपाईँहरूले?
त्यसको घाउ चोट अब हेरिसक्नु, यति गहिरो घाउ
घाउ चोट त यत्र गरेर यत्रो डल्लो खुनको डल्लो पुलिसले निकालेर फालेर यति हात छिर्नी छ हेर्नुहोस् यहाँ घाउ, यहाँबाट पुरै हात यत्रो हात छिर्नी छ।
घाउ
अब यो ऊ छँदै छैन, यो चोचाबाट यस्तो भएर यहाँ त अब दाँत देखिने ऊ छ हेर्नुहोस्।
यहाँ
अब पुरै होस्सेले हाने हुन् कि खुकरीले हाने हुन् कि पुरै चोट छ हेर्नुहोस्। त्यस्तो देखेर र अब डिङ्ना मार ल्याएर पल्टाएर अझ भएन अर्को त्यो धुकधुकी परान भएकोलाई ल्याएर उसको हातमा यसो गराएर उसीको हातमा ल्याएर दुइटालाई औँलो हालेर राखेर ओतामाको दाउरो, ओतामाको त्यो दाउरो, त्यो भिज्या दाउरो होइन, ओतामाको दाउरो ल्याएर ठ्याक्क ल्याएर त्यहाँ राखिदिएछ हेर्नुहोस्।
सिरानी हातमा छ कि बिचरा, ऊ धुकधुकी हो बिचरा। त्यत्रो 4 बजी पानी आउँदाखेरि पनि भिजेको छैन कि।
त्यो मार्न त्यहाँ मारे होइन, त्यसले गतना मारेर ल्याएर राख्यो त त्यहाँ सुताइदिएछ दुइटालाई।
तल घर छ, माथि घर छ, बिचमा ल्याएर राखेको छ।
भनेपछि एकजना मृतक जो नरेन्द्र पुन, यहाँ तपाईँहरूले गाउँमा हेमन्त भन्नुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँनिर मृत अवस्थामै हुनुहुन्थ्यो र अर्को सुरेन्द्र जो चाहिँ घाइते हुनुहुन्छ उहाँलाई चाहिँ उहाँकै माथि लासमाथि सुताइदिएको थियो।
हजुर हेमन्त मृत हजुर हजुर यही हातमा ल्याएर उरेर अब औँलो गरेर सुते जस्तो गरेर औँलामा ल्याएर सुताइदिएछ।
ठ्याक्कै औलो कण्ठ गरेर सुत्या जस्तो गरेर सुताएर भात यस्तै चल्थ्यो कि।
केले हानेको पाउनुभयो तपाईँहरूले, के कुराले थाहा?
अब हान्न फेरि चोट त देखिन्छ, अब खुकरीले हाने जस्तै छ हेर्नुहोस् यहाँ त, अब बन्चारो खुकरीले हाने जस्तै छ।
हजुर, सिधै सिधै हानेको छ।
अब यस्तो छ कि यस्तो यस्तो घाउ छ ठ्याक्कै यहाँ छ, यहाँ पुरै ख्वाप्पै छ।